सन्चै हुनुहुन्छ? ल, के छ हजुरहरूको खबर खाबर, ल भन्नुहोस् त। सन्चै हुनुहुन्छ सबैजना साथीहरू? ल नमस्ते नमस्ते। ओके, ल हामी शिक्षक लाइसेन्सको यो कक्षामा छौँ साथीहरू। विशेष गरी हामी एकाइ 2 सुरु गरेका छौँ, हिजोबाट एकाइ 2 सुरु गरेका छौँ है, हजुरहरूलाई जानकारी छ। हामी एकाइ 2 सुरु गरेका छौँ। यो एकाइ 2मा चाहिँ हेर्नुहोस् है, एकाइ 2मा चाहिँ कन्टिन्यू रूपमा हामी अगाडि बढ्दैछौँ। हिजो मलाई जहाँसम्म लाग्छ हजुरलाई मैले यो समावेशी शिक्षाका विषयमा कुराकानी गरेँ, समावेशी शिक्षाका बारेमा कुराकानी गरेँ र आज चाहिँ थोरै अगाडि बढ्छु साथीहरू, थोरै विशेष शिक्षाका बारेमा कुराकानी गरौँ, बालमैत्री शिक्षाका बारेमा कुराकानी गरौँ। सो फर्स्टमा कहाँबाट स्टार्ट गर्छु म भन्नुहुन्छ भने यो विशेष शिक्षाबाट स्टार्ट गर्छु है त। हिजो हामीले समावेशी शिक्षाको बारेमा हेऱ्यौँ र अब आज चाहिँ कहाँबाट स्टार्ट गरौँ भन्दा विशेष शिक्षा भन्ने टपिकबाट स्टार्ट गरौँ। ल, विशेष शिक्षा। ल ल मलाई भन्नुहोस् त हजुरहरूलाई के आइडिया छ यो विशेष शिक्षाको बारेमा? कस्तो खाले शिक्षालाई विशेष शिक्षा भन्ने त? कस्तो खाले शिक्षा चाहिँ विशेष शिक्षा हो? कस्तो खाले बालबालिकाहरूलाई चाहिँ विशेष शिक्षा प्रदान गर्ने? के होला त यो विशेष शिक्षा भन्ने? ल भन्नुहोस् त, कस्तो शिक्षालाई विशेष शिक्षा भन्ने? हजुरहरूले जान्नुभएको एक एक लाइन लेख्नुहोस् ल। कस्तो शिक्षालाई विशेष शिक्षा भनेर भनिन्छ भन्ने कुरामा हजुरलाई के आइडिया छ? ल भन्नुहोस् त, कस्तो खाले शिक्षा होला यो विशेष शिक्षा भनेको? खै त बोलेको? बालबालिकालाई इच्छा अनुसार दिने शिक्षा हो र? सरोजजी कहाँ त्यस्तो हुन्थ्यो? बालबालिकाको इच्छा अनुसार शिक्षा दिएर त अहिले बालबालिकाले त कुनै खाले शिक्षा नि लिँदैनन् हौ। अहिलेका बालबालिकाको इच्छा हुन्छ, पढ्ने इच्छा नि राख्छन् र अहिलेको बालबालिकाले? बालबालिकाको इच्छा अनुसारको शिक्षा त भन्नै पाइएन नि। उनीहरूको अहिलेका बालबालिकाको त इच्छै अर्कै छ। हेर्नुहोस्, विशेष शिक्षा भने के होला? ल लेख्नुहोस् लेख्नुहोस्, कस्तो खाले शिक्षालाई चाहिँ विशेष शिक्षा भन्ने होला? हो ल, अब एकछिन मेरो कुरा सुन्नुहोस् है त। तपाईँहरू बोल्नु भएन, तपाईँहरू नबोलेपछि मै बोल्नु पर्यो नि त, होइन? विशेष शिक्षा भन्यो भने हामीले यसरी हेर्ने साथीहरू, विशेष शिक्षा भने के हो भन्नुहुन्छ भने यसलाई हामीले छुबिनी भन्छौँ क्या। विशेष शिक्षा के हो भन्दा छुबिनी हो भन्छौँ, छुबिनी हो भन्छौँ। छुबिनी भनेको चाहिँ छु भनेको छुट्टै समूहमा राख्ने भनेको, छु भनेको छुट्टै समूहमा राखी भनेको, छुट्टै समूहमा राखी। विशेष शिक्षा के हो भन्दा छुबिनी हो, छुबिनी हो, छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा, निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा नै, प्रदान गरिने शिक्षा नै, प्रदान गरिने शिक्षा नै विशेष शिक्षा हो। विशेष शिक्षा भने के हो भन्यो भने हेर्नुहोस् त, छुबिनी हो भनेर सम्झिने, छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा नै विशेष शिक्षा हो। अब छुट्टै समूहमा कसलाई राख्ने त? छुट्टै समूहमा कसलाई राख्ने त भन्दा ल हेर्नुहोस् त, छुट्टै समूहमा कसलाई राख्ने त भन्दा अब कसलाई भन्ने क्वेसन उठ्छ नि त। कसलाई राख्ने त, कसलाई त भन्दा जो दृष्टिविहीन छन्, होइन, जो दृष्टिविहीन छन् अथवा चाहिँ तिनीहरू चाहिँ कम आँखा देख्ने छन्। ल हेर्नुहोस् है, दृष्टिविहीन, जो दृष्टिविहीन छ जो दृष्टिविहीन छ वा न्यून दृष्टियुक्त छ अथवा कम आँखा देख्छ वा न्यून दृष्टियुक्त छ, जो चाहिँ बहिरो छ अथवा कम कान सुन्ने छ, कम कान सुन्ने छ, कान चाहिँ कम सुन्छ हैन, कम कान सुन्ने छ, जो चाहिँ के छ दृष्टिविहीन छ अथवा न्यून दृष्टियुक्तको छ, जो चाहिँ बहिरा अथवा कम कान सुन्ने छ हैन, कम कान सुन्ने, सुस्त श्रवण भन्छ नि साथीहरू, सुस्त श्रवणको छ, सुस्त श्रवणको छ, कम कान सुन्ने छ, जो चाहिँ हजुरको चाहिँ अटिजम भएको छ, अटिजम भएको, अटिजम भने बुझ्नुहुन्छ होइन, हिजो पनि कुरा भएको थियो यो। अटिजम भने चाहिँ कहिले कस्तो हो भने अहिलेका बालबालिका तपाईँले यसो हेर्नुभयो भने खालि मोबाइलमै झुन्डिरहने। ल हेर्नुहोस् त, को आयो फेरि सर यो निमाविको क्लासमा पढाइ भएको थियो भन्दै। यो निमाविको होइन हो सोल्टी, यो लाइसेन्सको क्लास है, यो लाइसेन्सको क्लास। ल, जो अटिजम भनेको चाहिँ अहिलेको बच्चा के हुन्छ भने खालि मोबाइलमै झुन्डिरहने होइन, दोहोरो कुराकानी नगर्ने, दोहोरो कुराकानी नगर्ने, खालि गेममा हानान ठोकठोक मात्रै भनिरहने, घरमा को पाहुना आयो भने थाहा छैन, को गयो भने थाहा छैन, भात पकाउँदा कति सिटी लाउनु पर्छ भन्ने थाहा छैन, कुन भाषा बोलेको हो भने पनि बुझिँदैन होइन, एकहोरो टोला टोलै गर्छ, हेरे हेरै गर्छ। हो, यसलाई चाहिँ हामीले के भन्छौँ? अटिजम भएको भनेर भन्छौँ, अटिजम भएको भन्छौँ है। अहिलेको हाम्रो चाहिँ तपाईँको यो डिजिटल डिभाइसहरूका कारणले गर्दाखेरि, डिजिटल डिभाइसहरूका कारणले गर्दाखेरि बालबालिकामा देखा पर्ने समस्यालाई हामी अटिजम भनेर भन्छौँ, अटिजम भनेर भन्छौँ है। त्यस्तै गरी तपाईँको चाहिँ शारीरिक वा अन्य शारीरिक वा बौद्धिक अपाङ्गता भएका, शारीरिक वा बौद्धिक अपाङ्गता भएका हो, यस्ता यस्ता व्यक्तिहरूलाई हेर्नुहोस् है, यस्ता यस्ता बालबालिकाहरूलाई, कस्ता बालबालिकाहरूलाई, कस्ता बालबालिकाहरूलाई जो दृष्टिविहीन छन् अथवा न्यून दृष्टियुक्त छन् होइन, जो चाहिँ दृष्टिविहीन भनेको आँखा नदेख्ने छ अथवा कम आँखा देख्ने छ, जो बहिरो छ, कान नसुन्ने छ अथवा कम कान सुन्ने सुस्त श्रवणको छ, जो अटिजम भएको छ, शारीरिक वा अपाङ्गता बौद्धिक अपाङ्गता भएको छ, यस्ता यस्ता खाले व्यक्तिहरूलाई के गर्ने? यस्ता यस्ता खाले व्यक्तिलाई के गर्ने? छुबिनी गर्ने, छुबिनी गर्ने। के अरे छुबिनी भने? छुबिनी भने के अरे? छुट्टै समूहमा राखेर, छु भनेको छुट्टै समूहमा राख्ने, बी भनेको विशेष प्रकार र नि भनेको निश्चित माध्यमबाट प्रदान गरिने शिक्षालाई हामी के भनेर भन्छौँ? विशेष शिक्षा भनेर भन्छौँ। कस्तो शिक्षा भनेर भन्छौँ? विशेष शिक्षा भनेर भन्छौँ, विशेष शिक्षा भनेर भन्छौँ। त्यसो भने अब विशेष शिक्षाको परिभाषा लेख्न पर्यो भने लेख्न सक्नुहुन्छ। यही कुराहरूलाई मिलाएर लेख्न पर्यो। अब यही कुराहरूलाई मिलाएर लेख्न पर्यो। र यो परिभाषा मैले कहाँको परिभाषा भनेको हो भन्नुहुन्छ भने शिक्षा ऐन 2028 को परिभाषा भनेको। त्यस कारणले गर्दाखेरि विशेष शिक्षा भनेको के हो भन्यो भने हामीले कसरी परिभाषित गर्ने भन्नुहुन्छ भने यस्ता यस्ता व्यक्तिहरूलाई, हेर्नुहोस् है, कस्ता कस्ता व्यक्तिहरूलाई भन्नुहुन्छ भने हजुरले के भन्न पर्यो भन्दा दृष्टिविहीन वा न्यून दृष्टियुक्त, दृष्टिविहीन वा न्यून दृष्टियुक्त, न्यून दृष्टियुक्त हैन, त्यस्तै गरी बहिरा वा सुस्त श्रवण वा सुस्त श्रवण है, अटिजम भएका शारीरिक वा बौद्धिक अपाङ्गता भएका ल, दृष्टिविहीन वा न्यून दृष्टियुक्त, बहिरा वा सुस्त श्रवण, अटिजम भएका वा शारीरिक वा बौद्धिक अपाङ्गता भएका आदि बालबालिकाहरूलाई, आदि बालबालिकाहरूलाई बालबालिकाहरूलाई के गर्ने अरे? बालबालिकाहरूलाई छुबिनी गर्ने, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी विशेष प्रकार र छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट, विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने। हेर्नुहोस् त, दृष्टिविहीन वा न्यून दृष्टियुक्त, बहिरा वा सुस्त श्रवण, अटिजम भएका, शारीरिक वा बौद्धिक अपाङ्गता भएका आदि बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा नै विशेष शिक्षा हो। शिक्षा नै विशेष शिक्षा हो, विशेष शिक्षा हो, शिक्षा हो। ल हेर्नुहोस् त, विशेष शिक्षाको परिभाषा यसरी लगाउने: दृष्टिविहीन वा न्यून दृष्टियुक्त, बहिरा वा सुस्त श्रवण भएका, अटिजम भएका, शारीरिक वा बौद्धिक अपाङ्गता भएका यस्तै यस्तै खाले बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा नै विशेष शिक्षा हो। अब यसमा हजुरले अलिकति कुराकानी बुझ्नु पर्यो फेरि। ल हेर्नुहोस् है त, अब त्यसो भने विशेष शिक्षा भने के हो त भन्यो भने तपाईँले सुन्ने गर्नु भएको छ नि, अन्धाहरूलाई पढाउने स्कुल छुट्टै हुन्छ, त्यहाँ चाहिँ ब्रेल लिपिले पढाइ हुन्छ भन्ने गरेर सुन्नु भएको छ नि। अन्धोले पढ्ने स्कुल छुट्टै हुन्छ, यो नर्मल स्कुलमा पढ्ने होइन, साधारण स्कुलमा पढ्ने होइन भन्छ नि। हो, त्यो शिक्षा विशेष शिक्षा, त्यो शिक्षा विशेष शिक्षा। नेपालमा चाहिँ अहिले चाहिँ हजुरको चाहिँ 34वटा विद्यालयहरू चाहिँ विशेष विद्यालयका रूपमा सञ्चालनमा छन् साथीहरू। नेपालमा हाल चाहिँ कतिवटा भन्दा नेपालमा हाल 34वटा विद्यालयहरू विशेष विद्यालयका रूपमा सञ्चालित छन्। विशेष विद्यालयका रूपमा सञ्चालनमा छन्। अब त्यहाँ के गरिन्छ त? सञ्चालनमा छन्। त्यहाँ के गरिन्छ त भन्दा त्यहाँ कसलाई पढाइ गर्ने भन्ने हुन्छ क्या। विशेष विद्यालय भने चाहिँ हजुरको त्यहाँ चाहिँ अन्धा अन्धालाई राखेर पढाउने हो कि बहिरालाई राखेर पढाउने हो कि होइन, अन्धालाई राखेर पढाउने हो कि बहिरालाई राखेर पढाउने हो कि, अथवा आँखा नदेख्नेलाई के भन्छ, आँखा नदेख्ने भने त अन्धै भइहाल्यो होइन, अथवा चाहिँ अटिजम भएकोलाई चाहिँ अहिले अस्ति नेपाल सरकारको निर्णय नै आएको थियो नि, प्रत्येक प्रदेशमा चाहिँ एक एकवटा चाहिँ अटिजम भएकोहरूलाई पढाउने विद्यालय सञ्चालन गर्ने भनेर आएको थियो क्यार, हो कि ल भन्नुहोस् त? हो नि त कुराकानी। अनि ल हेर्नुहोस् त, यो को आयो रोशन सर भन्ने मान्छे? सर 8 बजे छ त हजुरको रुटिन, अनि हजुर चाहिँ 8 बजे भन्ने मान्छे किन चाहिँ 7 बजे चाहिँ यता आइबक्सेको त हजुर? हजुर चाहिँ किन यता आइबक्सेको त नि? यो लाइसेन्सको क्लास हो के यो लाइसेन्सको क्लास। 8 बजे भनेको छ, 8 बजे आउनु, गलत ठाउँमा नआउनु नि त नि। अब आइहाल्नुभयो चुप लाएर पढ्नु, आइहाल्नुभयो चुप लाएर पढ्नु, कुरो त्यस्तो हो नि त। ल अब हेर्नुहोस् है त, अब फेरि अर्को हजुरको के कुरा पनि याद गर्न पर्यो भने नेपालमा चाहिँ तपाईँको विशेष विद्यालयको रूपमा चाहिँ सर्वप्रथम विशेष विद्यालय हेर्नुहोस् है, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2021 सालमा, विक्रम सम्वत 2021 सालमा विशेष विद्यालयको स्थापना गरिएको हो। विशेष विद्यालयको स्थापना गरिएको, विद्यालयको स्थापना गरिएको। नेपालमा विशेष विद्यालयको स्थापना सबैभन्दा सुरुमा चाहिँ कहाँ गरियो भन्दा यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने किर्तिपुरमा साथीहरू, किर्तिपुरमा। हजुरहरू किर्तिपुर आसपास हुनुहुन्छ, किर्तिपुर आउनु भएको छ भने किर्तिपुरमा त्यहाँ एउटा अहिले पनि तपाईँले एउटा स्कुल देख्नुहुन्छ, laboratory school, laboratory school. Laboratory स्कुलमा विशेष गरी चाहिँ अन्धा बालबालिकाहरूलाई है, अन्धा बालबालिकाहरूका लागि, बालबालिकाका लागि शिक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2021 सालमा चाहिँ विशेष विद्यालयको के गरिएको हो? स्थापना गरिएको हो। हेर्नुहोस् है, तपाईँले यसो हेर्नुहुन्छ भने अहिले पनि कोही साथीहरू चाहिँ यता किर्तिपुर बस्नुहुन्छ अथवा किर्तिपुर आइपुग्नु भएको छ भने तपाईँले टियु गेटनेर चाहिँ तपाईँले यो ल्याबोरेटरी स्कुल भन्ने देख्नुहुन्छ। त्यो ल्याबोरेटरी स्कुल चाहिँ स्थापना हुँदाखेरि यसको मुख्य उद्देश्य भनेको चाहिँ विशेष विद्यालयका रूपमा चाहिँ स्थापना गरिएको हो। नेपालको पहिलो विशेष विद्यालय भनेको कुन हो भन्यो भने किर्तिपुरको ल्याबोरेटरी स्कुल, जहाँ अन्धा बालबालिकाहरूका लागि शिक्षण गर्नका लागि भनेर खोलिएको थियो। र अहिले पनि त्यहाँ चाहिँ अन्धा बालबालिकाहरूका लागि पनि पढाइ हुन्छ। अहिले चाहिँ त्यो हजुरको निजी विद्यालयका रूपमा सञ्चालन भएको छ, होइन, निजी विद्यालयका रूपमा सञ्चालन भएको छ। कतिपयले त त्यो किर्तिपुरको चाहिँ के भन्छ सेन्ट्रल डिपार्टको अथवा टियुको जग्गा हडपेर अहिले चलाइरहेछ भनेर भन्छन्, होइन। हो, त्यो स्कुलमा अहिले चाहिँ हजुरको एकीकृत रूपमा दुईटै धारको पढाइ हुन्छ। भनेको त्यहाँ नर्मल विद्यार्थीलाई पनि छुट्टै पढाइ हुन्छ, साधारण विद्यालय पनि चलेकै छ, होइन। र त्यहाँ चाहिँ अहिले पनि हजुरको के छ भने अन्धा बालबालिकाहरूका लागि चाहिँ त्यहाँ चाहिँ पढाइ गरिन्छ। हो, अब यति कुरा भनिसकेपछि हजुरले याद गर्नु पर्यो, विशेष शिक्षा भनेको के भनेको? विशेष शिक्षा भने चाहिँ नर्मल स्कुल जस्तो होइन। त्यहाँ जसलाई पनि बोलाउने पढाउने होइन। अन्धो पनि त्यहीँ छ, बहिरो पनि त्यहीँ छ, होइन, अटिजम भएको पनि त्यहीँ छ, साधारण व्यक्ति पनि त्यहीँ छ। त्यसलाई विशेष शिक्षा भनिँदैन। जसलाई जस्तो किसिमको शिक्षा आवश्यकता पर्छ नि, हेर्नुहोस् त, अन्धालाई हामीले कसरी पढाउन सकिन्छ त? अन्धा अन्धा जतिलाई के गर्ने? अन्धा अन्धा जतिलाई छुट्टै समूहमा राख्ने, अन्धा अन्धा जतिलाई के गर्ने? छुट्टै समूहमा राख्ने। अनि उनीहरूलाई चाहिँ विशेष प्रकार र निश्चित माध्यमबाट, अन्धाहरूलाई हामी ब्रेल लिपिको प्रयोग गर्छौँ होला नि, यसरी हातले छामेर चाहिँ उनीहरूलाई सिकाइ गर्ने विधिको प्रयोग गर्छौँ होला नि। यसरी निश्चित समूहलाई छुट्टै समूहमा राखेर, होइन, जस्तो चाहिँ दृष्टिविहीन जतिलाई छुट्टै समूहमा राख्ने, बहिरा जतिलाई छुट्टै समूहमा राख्ने। बहिरा स्कुल भन्ने पनि सुन्नुहुन्छ नि हजुरहरूले, बहिरा स्कुल भनेर सञ्चालन भएको हुन्छ। अटिजम भएको जतिलाई छुट्टै समूहमा राख्ने, छुट्टै विद्यालयमा राख्ने, होइन। शारीरिक बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई छुट्टै समूहमा राख्ने र उनीहरूलाई विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा नै कस्तो शिक्षा हो? विशेष शिक्षा हो। हिजो समावेशी शिक्षा भने चाहिँ के भनेर पढे? ल लेख्नुहोस् त एक लाइनमा। समावेशी शिक्षा भने चाहिँ कस्तो शिक्षा भनेर पढे? एक लाइनमा लेख्नुहोस् त। कस्तो शिक्षालाई चाहिँ समावेशी शिक्षा भन्ने भने ल लेख्नु त। समावेशी शिक्षा भने चाहिँ के हो? बोल्नु न हौ, बोल्नु। कस्तो शिक्षालाई चाहिँ समावेशी शिक्षा भन्ने? अब बुझ्नु पर्यो समावेशी शिक्षा भने चाहिँ कस्तो। यस्तो यो कमन आन्सर लेखेर भएन है। हाम्रो सरोजजीले सबै बालबालिकाले पाउने शिक्षा भन्नुभयो, त्यस्तो होइन। हिजो मैले दुईटा कुरा लेखेको छु हजुरलाई समावेशी शिक्षा भने। एउटा नियमित शैक्षिक पद्धति भनेर लेखेको छु, अर्को विभेदरहित वातावरणमा पाउने शिक्षा भनेर लेखेको छु। हो, जो सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परेका अथवा पारिएका व्यक्ति छ, सामाजिक, आर्थिक वा भौगोलिक कारणले के भएका, पछाडि परेका अथवा पारिएका व्यक्ति छ, तिनीहरूलाई विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा। हेर्नुहोस् है, एकचोटि फेरि रिकल गरेँ मैले यहाँनिर समावेशी शिक्षाको। हेर्नुहोस् है, समावेशी शिक्षा भने चाहिँ कस्तो भन्नुहुन्छ भने यस्तो भनेर इन्क्लुसिभ एजुकेसनलाई दुई भागमा लाएर हेरेका थियौँ हामीले। समावेशी शिक्षा भने कस्तो भन्नुहुन्छ भने एउटा चाहिँ नियमित शैक्षिक पद्धतिको अधीनमा रही, नियमित शैक्षिक पद्धतिको नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा एउटा। कसलाई भन्दा अहिले भनेकै मान्छेलाई, कसलाई भन्दा कसलाई त यो भन्दा, कसलाई त भन्दा अहिले भनेकै मान्छेलाई, अहिले भनेको मान्छे भनेको जो चाहिँ हजुरको चाहिँ दृष्टिविहीन छ, दृष्टिविहीन छ अथवा न्यून दृष्टियुक्त छ, जो आँखा देख्दैन अथवा कम आँखा देख्छ, न्यून दृष्टियुक्त छ है, जो चाहिँ हजुरको चाहिँ के छ, अन्धो भनौँ न, कम कान सुन्ने टाइपको छ, जो चाहिँ हजुरको चाहिँ कम कान सुन्ने छ, बहिरो भनौँ न, बहिरोलाई बहिरो अथवा सुस्त श्रवण वा सुस्त श्रवण, सुस्त श्रवण है, जो अटिजम भएको छ, अटिजम भएको छ, जो शारीरिक वा बौद्धिक अपाङ्गता भएको छ, शारीरिक वा बौद्धिक अपाङ्गता भएको छ, व्यक्ति चाहिँ उही व्यक्ति नै हो, व्यक्ति चाहिँ उही व्यक्ति हो साथीहरू, हेर्नुहोस् है, फरक व्यक्तिलाई दिने होइन, व्यक्ति उही नै व्यक्ति हो। समावेशी शिक्षा पनि यस्ता खाले बालबालिकालाई नै दिने हो, विशेष शिक्षा पनि यस्ता खाले नै बालबालिकालाई दिने हो। तर समावेशी शिक्षा कसरी दिइन्छ, समावेशी शिक्षा कसरी प्रदान गरिन्छ? नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिन्छ, नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिन्छ। त्यसको अर्थ के? त्यसको अर्थ एउटै विद्यालयमा, सेम विद्यालयमा, सेम कक्षामा, एउटै कक्षामा त्यहाँ अन्धो पनि त्यही कक्षामा पढ्छ, बहिरो पनि त्यही कक्षामा पढ्छ, एकदमै चाहिँ तपाईँको चाहिँ केही पनि खोट नभएको व्यक्ति, साधारण व्यक्ति नि त्यही कक्षामा पढ्छ। फरक फरक खाले बच्चाहरू एउटै कक्षामा राखेर अध्यापन गराइन्छ रेगुलर पद्धतिमा, यी नियमित शैक्षिक पद्धतिमा। तपाईँ हामीले पढे त्यही त हो नि होइन विद्यालय? तपाईँले पढेको विद्यालयमा कोही के भन्छ अरे कान कम सुन्ने साथी पनि हुनुहुन्थ्यो होला, तपाईँले पढेको कक्षामा कोही आँखा कम देख्ने साथी पनि हुनुहुन्थ्यो होला, कोही चाहिँ हजुरको चाहिँ भनौँ न खुट्टा खोच्याउँदै आउने साथी पनि हुनुहुन्थ्यो होला। यही हो नियमित शैक्षिक पद्धति भने। यदि यस्ता बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही शिक्षा प्रदान गरियो भने त्यसलाई समावेशी शिक्षा भन्ने। तर बच्चा त्यही नै हो, ये बच्चा त्यही नै हो, तर त्यस्ता बच्चालाई के गरेर छुट्टै समूहमा राखेर, अन्धा अन्धालाई छुट्टै समूहमा राख्ने, बहिरा बहिरालाई छुट्टै समूहमा राख्ने, छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा प्रदान गर्यो भने चाहिँ फेरि कस्तो शिक्षा रहेछ? विशेष शिक्षा रहेछ, विशेष शिक्षा रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन फरक कुरा? बच्चो त्यही नै हो, समावेशी शिक्षा दिने पनि विशेष शिक्षा दिने पनि बच्चो चाहिँ त्यही हो। तपाईँले कसरी शिक्षा दिनुहुन्छ त्यो अनुसार चाहिँ त्यो समावेशी शिक्षा हो कि विशेष शिक्षा हो भनेर छुटिन्छ। अन्धा जतिलाई एउटै कक्षामा राखेर शिक्षा दिनुभयो, विशेष शिक्षा भयो। अन्धा र अन्धा नभएका व्यक्तिलाई एउटै ठाउँमा राखेर शिक्षा दिनुभयो, त्यो चाहिँ समावेशी शिक्षा भयो। त्यति हो फरक कुरा। र अर्को चाहिँ हिजो हामीले के पनि भनेका थियौँ भने समावेशी शिक्षा भनेको चाहिँ विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा हो। कसैलाई भेदभाव नगर्ने, विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा, विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा कसलाई त भन्दा जो सामाजिक, आर्थिक वा भौगोलिक कारणले, तिनवटा कारण हेर्नुहोस् है, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछि परेका अथवा पारिएका, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछि परेका वा पारिएका व्यक्तिलाई प्रदान गरिने शिक्षा नै कस्तो शिक्षा हो? समावेशी शिक्षा हो। कुराकानी अलिअलि दिमागमा घुसे कि घुसेनन्?
भन्नु त विशेष शिक्षा र समावेशी शिक्षाको सन्दर्भको कुराकानी, विशेष शिक्षा र समावेशी शिक्षाको कुराकानी दिमागमा घुसे कि घुसेनन् भन्ने कुरा हो। ल भन्नुहोस्, गइरहेछ? ल हो, ल अब हेर्नु पर्यो है, हेर्नु पर्यो, पढ्नु पर्यो, ठिक छ। ल ओके, अब त्यसो भने म थोरै अगाडि जान्छु। ल अब म अगाडि जान्छु, अगाडि केमा जान्छु भने यो बालमैत्री शिक्षाको कुराकानी गर्छु है। बालमैत्री शिक्षाको कुराकानी गर्छु, बालमैत्री शिक्षाको कुराकानी गर्छु, बालमैत्री शिक्षा। अब यसको डिस्कसन गर्नुभन्दा पहिले हजुरलाई म एउटा प्रश्न दिन्छु अनि त्यसपछि चाहिँ फर्दर डिस्कसन गरौँला। एउटा प्रश्न टिप्नु त, एउटा प्रश्न टिप्नु। तलको कुन कथनले बालमैत्री विद्यालयको तलको कुन कथनले बालमैत्री विद्यालयको वास्तविक अर्थ बताउँछ? तलको कुन कथनले बालमैत्री विद्यालयको वास्तविक अर्थ बताउँछ भन्ने प्रश्न छ। अप्सनहरू दिन्छु, हेर्नुहोला। अप्सन ए बालमैत्री शिक्षण क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुने विद्यालय, सञ्चालन हुने विद्यालय, बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप, बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुने विद्यालय है। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिकाइ वातावरण, रमाइलोसँग सिकाइ वातावरण भएको विद्यालय अथवा सिक्ने वातावरण भएको विद्यालय, सिकाइ वातावरण भएको विद्यालय, भएको विद्यालय। अप्सन सी बालबालिकाहरूको रुचि, इच्छा, चाहना आदिलाई मध्यनजर गर्दै, आदिलाई मध्यनजर गर्दै, आदिलाई मध्यनजर गर्दै सिकाइने विद्यालय, सिकाइने विद्यालय। अप्सन डी आधुनिक सिकाइका विधि तथा प्रविधिको, विधि तथा प्रविधिको प्रयोग मार्फत, आधुनिक सिकाइका विधि तथा प्रविधिको प्रयोग मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिने विद्यालय, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिने विद्यालय। ल ल हजुरलाई के लाग्छ? ल लेख्नुहोस् त, यो प्रश्नको राइट आन्सर हजुरलाई के लाग्छ? ल लेख्नुहोस्। ल अप्सन सी भन्नुभयो, अप्सन ए भन्ने साथीहरू पनि हुनुहुन्छ।
ल लेख्नुहोस् है, तलको कुन कथनले बालमैत्री विद्यालयको वास्तविक अर्थ बताउँछ? लेख्नु लेख्नु, सोच्नु, चिन्तन मनन गर्नु, लेख्नु। अप्सन बी भन्नुभयो। परीक्षामा यस्तै प्रश्न सोध्ने हो साथीहरू। हजुरलाई यसो हेरे ए पनि हो त, बी पनि हो त, सी पनि हो त, डी पनि हो त जस्तो लाग्छ क्या, सबै हो जस्तो लाग्छ नि। ल सी लेख्नुभयो अर्को साथीले फेरि होइन। ल क लेख्नुभयो अर्कोले। ल के होला ल भन्नुहोस् त, फाइनल यसको राइट आन्सर के होला? हो अब सुन्नुहोस् है त, अब मेरो कुरा सुन्नुहोस्। यसको आन्सर, करेक्ट आन्सर कुन हो भनेर थाहा पाउनलाई तपाईँलाई एउटा चाहिँ के भन्छ अरे कार्यविधि अथवा प्रारूप याद हुनुपर्छ। त्यो प्रारूप के हो भन्ने हुन्छ भने यो टिपेर राख्नु सबैजना साथीहरूले। बालमैत्री विद्यालय, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, राष्ट्रिय प्रारूप 2067, 2067। ल हेर्नुहोस् है, तपाईँलाई योबाट सोधेको प्रश्न हो क्या यो। हामीलाई लाग्यो रे भन्दैमा अथवा यसको आन्सर यो हो भनेर भन्न पाइँदैन। हामीलाई लागेर हुँदैन, हामीलाई त चारवटै अप्सन चाहिँ ठिक अप्सन हो भन्ने लाग्न सक्छ। हामीलाई लागेर भएन। कसलाई लाग्न पर्यो भन्दा ऊ यो डकुमेन्टमा के लेखेको छ भन्ने कुरो चाहियो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 मा के लेखेको छ भनेर चाहियो। तपाईँलाई थाहा छ यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 चाहिँ 2067 8 को महिना 9 गते चाहिँ जारी गरिएको 206789। ल यो जारी गरिएको चाहिँ 206789, 206789 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 चाहिँ नेपाल सरकार मन्त्री परिषदले जारी गरेको चाहिँ। त्यहाँ तपाईँको के गरिदिएको हुन्छ भने त्यहाँ के भनेको छ भने ऊ यसो भनेको छ। यसो भने कसो, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै कस्तो विद्यालय हो भनिदिया छ? हो, बालमैत्री विद्यालय हो भनेको छ। यस्ता कुरा गरेका छैन, अप्सन ए को, सी को, डी को कुरा गरेका छैन। त्यसका लागि तपाईँले के गर्ने हो भने यसरी खोजेर हेर्ने क्या आफैले। एटलिस्ट गुगलमा गएर खोज्न त सक्नुहुन्छ नि त। अरू केही नजाने नि ट्याक्क क्रोममा गएर, अथवा केही हान्न नजाने नि हेर्नुहोस् है, क्रोममा गएर हजुरले चाहिँ अरू केही हान्न नजाने नि BALMAITRI बालमैत्री लेखेँ है मैले, BALMAITRI बालमैत्री, त्यसपछि स्पेस हानेर BIDHYALA, मिलेन कि अब विद्यालयको स्पेलिङ नमिले नि मिल्छ होइन, विद्यालय मात्रै भएछ, विद्यालय। अब राष्ट्रिय प्रारूप चाहियो, RASTRIYA राष्ट्रिय प्रारूप, PRARUP प्रारूप 2067 भने त 2067 भनेर यसरी हान्न त जान्नुहुन्छ नि साथीहरू, यसरी हान्न त जान्नुहुन्छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भनेर यसरी हान्नुभयो भने अब यहाँ कुन चाहिँ डाउनलोड हुन्छ यसो हेर्ने, यो PDF भनेर यहाँ देखाएको छ, यी बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्यो, यसो गएर क्लिक गरिदिने, क्लिक गरेपछि हजुरको देखाइहाल्छ। यो चन्द्रगिरी नगरपालिकाले हालेको रहेछ, खुल्छ कि खुल्दैन एकचोटि ट्राई चाहिँ गरौँ। यो 41 पेज लामो रहेछ, यो खुल्ने भइसक्यो। यी डाउनलोड अगेन भन्यो, पहिला पनि मैले डाउनलोड गरेको रहेछु, यसको अर्थ यहीँ होइन। ल अब खोल्नुहोस्, हजुरकोमा त सिधै खोल्ने देखाइहाल्छ, मेरोमा चाहिँ यहाँ अलि कच्याकुचुक देखाएको हो। ए अब यो चाहिँ यो डकुमेन्ट चाहिँ हजुरहरूले डिटेल पढ्नुभयो भने अरू कुरा सब सकिहाल्छ। हेर्नुहोस्, ए यो डकुमेन्ट चाहिँ सर एकचोटि पढ्न पर्यो। हेर्नुहोस्, खास यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप किन जारी गरेको रहेछ? कोही बेला क्वेसन यताभित्रबाट सोध्छ साथीहरू। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप के का लागि जारी गरेको रहेछ भन्दा ऊ गुणस्तरीय शिक्षाका लागि रहेछ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप किन जारी गरेको रहेछ भन्दा गुणस्तरीय शिक्षाका लागि रहेछ। कोही बेला प्रश्न यहीँबाट टुप्लुक्क हालिदिन्छ, हेर्नुहोस्। यो जारी गर्नुको कारण बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप जारी गर्नुको कारण के का लागि रहेछ? गुणस्तरीय शिक्षाका लागि रहेछ। अब कहिले जारी गरे? नेपाल सरकारले जारी गरे, शिक्षा मन्त्रालय 2067 2067 8-9 पनि भनेको थिएँ मैले। अब यो यतै पनि आउला, नभए त्यो 8-9 हो। यो एउटा पेज खाली रहेछ यसमा। के का लागि हेर्नुहोस् त, यो प्रारूप गुणस्तरीय शिक्षाका लागि, गुणस्तरीय शिक्षाका लागि 67 सालमा जारी गरिएको हैन। कसको सहयोगमा जारी गरिएको? कसको सहयोगमा जारी गरिएको? युनिसेफको सहयोगमा। कसको सहयोगमा जारी गरिएको? युनिसेफको सहयोगमा है। यो प्रकाशन मात्रै भन्या रहेछ, अरू यहाँ दिएको छैन जस्तो लाग्यो। अब मैले हजुरलाई यहाँ खास देखाउन खोजेको कुरा चाहिँ के हो भन्ने कुरा अर्कै छ। अब यो सबै हजुरले पढ्नुहुन्छ। अब यहाँ यति डिटेलमा यस्ता कुरा राख्दै हुन्छ नि साथीहरूलाई, हेर्नुहोस् यहाँ बालमैत्री विद्यालय के हो भन्ने परिभाषा, अहिले मैले लेखाएको परिभाषा यहीँबाट हजुरले टक्क भेट्नुहुन्छ। हेर्नुहोस्, हचुवा त लेखाउन पाइएन नि त होइन। बालमैत्री विद्यालयको परिभाषा ल हेर्नुहोस्, अहिले मैले लेखेको परिभाषा यहीँ छ त, हेर्नुहोस् त छ कि छैन। ल हेर्नुहोस् त छ कि छैन, सुरुकै लाइन पढ्नुहोस् न। बालमैत्री विद्यालय के हो? के हो त भन्दा बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै कस्तो विद्यालय हो? बालमैत्री विद्यालय हो। त्यही भएर त्यहाँ लेखेका अरू अरू कुरा भन्दा बेस्ट अप्सन चाहिँ कुन भयो? बेस्ट अप्सन चाहिँ कुन भयो? ऊ यही भयो। किनभने हाम्रो डकुमेन्टमै यही छ क्या, हाम्रो आधिकारिक दस्तावेजमै यही कुरा छ। तपाईँको दिमागले ए मलाई त यो हो जस्तो लाग्यो भन्ने बित्तिकै त्यो आन्सर हुँदैन क्या। त्यो कहाँ लेखेको हुनुपर्छ? त्यो चाहिँ कुनै आधिकारिक डकुमेन्टमा लेखेको हुनुपर्छ। हो, त्यही एउटा आधिकारिक डकुमेन्ट मैले तपाईँलाई देखाएको यो बालमैत्री विद्यालय भने के हो भन्दाखेरि तपाईँले दिने आन्सर चाहिँ अरू जे पनि दिनुहोस् तर यो आन्सर चाहिँ नछुटाउनुहोस् क्या, अरू जेसुकै भन्नुहोस् तर बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय रहेछ। अनि मुनिबाट तपाईँले हेर्नुभयो भने यहाँ यस्तो कुरा पनि राखेको छ, बालबालिका अनुकूलको सिकाइ वातावरण हुने बनाउने पनि भनेको छ क्या, बालबालिका अनुकूलको सिकाइ वातावरण भनेको छ। त्यही भएर अर्को परिभाषा हजुरले फेरि के भन्न पाउनुभयो? बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो भन्न पाउनु। बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो भन्न पाउनुभयो है। कुरा बुझ्नुहुन्छ नि? अनि यहाँ हेर्नुहोस्, यहाँ अब यो विद्यालय कस्तो हुन्छ भन्ने सन्दर्भमा, यो विद्यालय कस्तो हुन्छ भन्ने सन्दर्भमा कुराकानी गरेको छ। यहाँ विभिन्न बुँदाहरू छ, जस्तो बालबालिकाहरूले शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण पाउँछन् भनेको छ। यसरी तपाईँको पुरै व्याख्या यसमा चाहिँ यो डकुमेन्टमा गरेको हुन्छ। हेर्नुहोस् है, बालमैत्री विद्यालय भने कस्तो, बालमैत्री विद्यालय प्रारूप के हो, यो किन आवश्यक छ हैन, बालमैत्री विद्यालय प्रारूपका उद्देश्य के हो, बालमैत्री विद्यालयका पक्षहरू के के हुन्, यो अन्तर्गत के के पर्छ हो। अब हजुरले के गर्ने भन्दा कम्तीमा हजुरले यो डकुमेन्ट एकचोटि डाउनलोड गरेर हेर्ने साथीहरू, यति काम त गर्नुहुन्छ नि हैन। आन्सर किन अप्सन बी भयो भन्ने कुरामा अब कन्भिन्स हुनुभयो? आन्सर किन अप्सन बी हो भन्ने कुरामा कन्भिन्स हुनुभयो? किन अप्सन बी हो? किनभने ऊ यसमा त्यही लेखेको क्या। यो भने के? यो भने बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067। त्यो बालमैत्री विद्यालय प्रारूप विद्यालय राष्ट्रिय प्रारूप 2067 मा के भनेको छ भने बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो भनेको छ। सो अप्सन बी यसको राइट आन्सर हो।
बुझ्नुभयो बुझ्नु भएन कुराकानी? ल भन्नुहोस् त। हो ल, अब त्यसो भने अब बल्ल म जान्छु बालमैत्री विद्यालयको डेफिनेसन। ल अब कहाँ जाउँ भन्दा बालमैत्री विद्यालय। बालमैत्री विद्यालय कस्तो हुन्छ त? बालमैत्री विद्यालय भनेको पहिलो परिभाषा हजुरले बुझिहाल्नुभयो। के लेख्न पाउनुभयो? के लेख्न पाउनुभयो? हो, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार, बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै, सिक्ने वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो, चाइल्ड फ्रेन्डली स्कुल हो। ल, बालमैत्री विद्यालय हो। अथवा अर्को हामीले के भन्न पायौँ भन्दा बालबालिकाहरू अनुकूलको होइन, सिकाइ अनुकूल भन्छ नि, बालबालिका अनुकूलको, बालबालिका अनुकूलको, बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै, बालबालिका अनुकूलको सिकाइ वातावरण भएको, बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै, बालमैत्री विद्यालय हो, बालमैत्री विद्यालय हो। ल बुझ्नुभयो बालमैत्री विद्यालय भने? यति कुरा चाहिँ हजुरहरूको दिमागमा बस्न पर्यो कि यो मनगणन्ते परिभाषा दिएर चाहिँ हुँदैन हैन। तपाईँले उता चाहिँ ए मैले त 11मा यही पढेँ, 12मा यही पढेँ, ब्याचलरमा मास्टर डिग्रीमा यही पढेँ भनेर तपाईँले त्यहाँ सब्जेक्टिभ हिसाबले लेखेको कुराले चाहिँ हुँदैन। यहाँ तपाईँ केही न केही डकुमेन्टमा बेस रहेर आन्सर भन्नुपर्ने हुन्छ। कुन डकुमेन्टले के भनेको छ त भनेर कुनै न कुनै डकुमेन्टमा बेस रहेर तपाईँ बोल्नुपर्छ। त्यत्तिकै हचुवाको भरमा बोल्न चाहिँ पाइँदैन। बुझ्नुभयो नि? यस्तो हो कुराकानी। किनभने आन्सर, करेक्ट आन्सर कुन चाहिँ करेक्ट आन्सर हुन्छ त, दिएका अप्सन मध्ये सबैभन्दा बेस्ट अप्सन कुन हुन्छ त भन्दा आधिकारिक डकुमेन्टमा के लेखेको छ भन्ने हुन्छ क्या। त्यही भएर न त मैले यहाँ अरू गफ पनि हजुरलाई लेखाउँथेँ नि, अरू गफ किन नलेखाएको भनेको अहिले भर्खर मैले तपाईँलाई बालमैत्री विद्यालय भनेर राष्ट्रिय प्रारूप भनेर देखाएँ, त्यहाँ यही दुईटा परिभाषा छ, यही दुईटा परिभाषा छ, अरू परिभाषा छैन। अनि जे हो त्यही ल्याउनु त हो नि, मनलाई त्यो लेखाएर त भएन नि, होइन? बुझ्नुहुन्छ नि कुरो? ल, बालमैत्री विद्यालय आउने बित्तिकै दिमागमा राख्ने बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय। यदि यो अप्सन दिएको छैन भने अर्को अप्सन बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय। अब बालमैत्री विद्यालय कस्तो हुन्छ त? अब त्यसमा जान्छु म। ल हेर्नुहोस् है, बालमैत्री विद्यालय कस्तो हुन्छ? बालमैत्री विद्यालय कस्तो हुन्छ? सुरुमा त्यहाँ लामा लामा पोइन्टहरू दिएको थियो नि। बालमैत्री विद्यालय कस्तो हुन्छ? बालमैत्री विद्यालयका विशेषताहरू के हुन्? बालमैत्री विद्यालय कस्तो हुन्छ? अब कस्तो हुन्छ त भन्दा त्यहाँको वातावरण चाहिँ सुरक्षित र स्वस्थ हुन्छ। हेर्नुहोस् है, यहाँबाट सुरु गरेँ मैले, सुरक्षित र स्वस्थ वातावरण। ल, सुरक्षित र स्वस्थ वातावरण हुन्छ, सुरक्षित वातावरण हुन्छ, हैन, स्वस्थ वातावरण हुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ सिकाइ उपलब्धिको मूल्याङ्कन शिक्षकले गर्ने हुन्छ। बालमैत्री विद्यालयमा मूल्याङ्कन प्रक्रियामा बाह्य व्यक्ति चाहिँ त्यहाँ रहन्नन्। सिकाइ प्रक्रियाको मूल्याङ्कन अथवा सिकाइ उपलब्धिको मूल्याङ्कन शिक्षकले गर्ने हुन्छ। सिकाइ उपलब्धिको मूल्याङ्कन चाहिँ कसले गर्ने हुन्छ?
मूल्याङ्कन शिक्षकले गर्ने हुन्छ। सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नका लागि बाहिरबाट कोही व्यक्तिले आएर मूल्याङ्कन गर्दैन, शिक्षक स्वयंले सिकाइ उपलब्धिको के गर्छ? मूल्याङ्कन गर्छ। अर्को हजुरको चाहिँ भेदभाव रहित व्यवहारका कुराकानी भइहाले। भेदभाव रहित व्यवहार, भेदभाव रहित व्यवहार, कसैलाई काखा कसैलाई पाखा गरिँदैन, भेदभाव रहित वातावरणको निर्माण हुन्छ। अनि हजुरको चाहिँ यो स्वास्थ्य र सुरक्षामा विशेष ध्यान दिइन्छ, स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिइन्छ। ल, स्वास्थ्य र सुरक्षामा विशेष ध्यान दिइन्छ, स्वास्थ्य र सुरक्षामा चाहिँ विशेष ध्यान दिइन्छ हैन। अनि विद्यालयमा चाहिँ हजुरको सरोकारवालाहरूको सहभागिता हुन्छ। विद्यालयमा सरोकारवालाहरूको सहभागिता हुन्छ। सरोकारवाला भने बुझ्नुहुन्छ? विद्यालयको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू सबैजनाको चाहिँ सहभागिता रहन्छ विद्यालयमा भनेको। विद्यालयमा सरोकारवालाहरूको सहभागिता। अनि अर्को हजुरको चाहिँ त्यहाँ यो दण्ड भन्ने कुरा त पाइँदै पाइएन। दण्ड र दुर्व्यवहार रहित वातावरण, दुर्व्यवहार रहित वातावरण, सहित होइन नि, रहित हो नि। दण्ड दिने होइन, कुट्ने पिट्ने दुर्व्यवहार गर्ने त्यस्तो गर्न पाइएन। दण्ड र दुर्व्यवहार रहित वातावरणको चाहिँ सिर्जना हुन्छ है, दण्ड र दुर्व्यवहार रहित वातावरण। त्यस्तै गरी हजुरको लेस्य बाल अधिकारको पूर्ण प्रत्याभूति हुन्छ, बाल अधिकारको पूर्ण प्रत्याभूति हुन्छ। कहाँ कहाँ यस्तो हुने, कहाँ यस्तो हुने साथीहरू? बालमैत्री विद्यालयमा, बालमैत्री विद्यालयमा। हेर्नुहोस् है, बालमैत्री विद्यालय कस्तो हुन्छ भन्दा त्यहाँ चाहिँ सुरक्षित र स्वस्थ वातावरण हुन्छ, सुरक्षित र स्वस्थ वातावरण हुन्छ। सिकाइ उपलब्धिको मूल्याङ्कन अरूले गर्दैन, शिक्षक स्वयंले गर्छ। इन्टरनल इभ्यालुएसन जस्तो हुन्छ भन्न खोजेको क्या यो। त्यही भएर त अहिले हजुरको चाहिँ परीक्षा नलिने, परीक्षाको डरबाट विद्यार्थीहरू स्कुल आए पनि नपढ्ने, स्कुल छोड्ने गर्न थाले। 5 कक्षासम्मै परीक्षा नलिने जस्ता कुरा त आउन थालिसक्यो नि। जब मूल्याङ्कन बाह्य व्यक्तिले गर्छ, बाह्य व्यक्तिले मूल्याङ्कन गर्ने बित्तिकै त्यहाँ के हुन्छ भने विद्यार्थीलाई चाहिँ डरको भावना हुन्छ क्या। त्यही भएर सिकाइ उपलब्धिको मूल्याङ्कन शिक्षकले नै गर्ने। भेदभाव रहित व्यवहार, कसैलाई चाहिँ जातीय कारणले, सामाजिक कारणले, आर्थिक कारणले अथवा भौगोलिक कारणले हैन भेदभाव गर्न पाइएन, भेदभाव रहित व्यवहार। बालबालिकाहरूको स्वास्थ्य र सुरक्षामा विशेष ध्यान। विद्यालयमा चाहिँ सरोकारवालाहरूको सहभागिता, अभिभावक हैन, स्थानीय तह अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक हैन, अभिभावक सबैको चाहिँ के हुन्छ, सहभागिता हुन्छ। अनि यो दण्डरहित वातावरण हुन्छ, दुर्व्यवहार रहित वातावरण हुन्छ हैन। त्यहाँ विद्यार्थीलाई मारपिट गरिन्न, लाठीमुङ्री गरिन्न। लेसे बाल अधिकारको के हुन्छ, पूर्ण प्रत्याभूति हुन्छ। कहाँ भन्नुहुन्छ भने बालमैत्री विद्यालयमा। ल, यसरी तपाईँले के बुझ्न पर्यो भने बालमैत्री विद्यालय भने चाहिँ के हो भन्दा बालमैत्री विद्यालय भने चाहिँ बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिकाइ वातावरण भएको विद्यालय बालमैत्री विद्यालय हो, अथवा बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो। यो कस्तो हुन्छ त भन्ने कुराकानी गर्नुहुन्छ भने सुरक्षित र स्वस्थ वातावरण हुन्छ, सिकाइ उपलब्धिको मूल्याङ्कन शिक्षकले गर्छ हैन। यस्ता यस्ता कुराहरू हजुरले याद गर्न पर्यो। ल, केही क्वेसन छ हजुरहरूमा? केही क्वेसन छ भने राख्नुहोस् त, म एकछिन तपाईँको कुरा सुन्छु। अब बालमैत्री विद्यालयका चाहिँ विभिन्न पक्ष र सूचकहरू छ, त्यो चाहिँ हामी भोलि मात्रै स्टार्ट गर्छौँ। केही छ हजुरहरूको कुराकानी भने एकछिन म हजुरहरूसँग कुराकानी गर्छु। लेख्नुहोस् त, इजी लाग्यो? ल ओके छ त। ल।
अब तपाईँहरू बोल्नुहुन्न भने त आजलाई छुट्नै पर्यो, बाँकी कुरा भोलि गरौँला। सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार, शुभरात्रि है त। ल ल, ओके, ठिक छ, सरल तरिकाले बुझ्यो होइन। हस् हस्, ठिक छ विशालजी। सर यो युनिटबाट कतिवटा प्रश्न आउँछ? दुईटा तिनटा अझै छ, टन्नै छ यो युनिट, यति मात्र होइन नि त। ल हस् हस्, धन्यवाद, नमस्कार।